दर्शकवृन्द नमस्कार। रातको सन्नाटामा जन्मिएको आशा, रवि बालेन सम्झौता, निराश पुस्ताको मनभित्र पलाएको परिवर्तनको सपना। दर्शकवृन्द, यो सम्झौता कुनै साधारण राजनैतिक कागज थिएन। यो कागजमा केवल सात बुँदा थिएनन्, त्यसमा वर्षौंदेखि थिचेको आक्रोश, निराशा, अविश्वास र अब केही त बदलिनुपर्छ भन्ने करोडौं नेपालीको भावनाले हस्ताक्षर गरेको थियो। बिहानको करिब 4 बजे जब सहर निदाइरहेको थियो, त्यही सन्नाटामा एउटा राजनैतिक सङ्केत जन्मियो, परिवर्तन सम्भव छ भन्ने सङ्केत। दर्शकवृन्द, आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन थिचेर हामीलाई सहयोग गर्नुहोला। यदि तपाईँ टिकटक र फेसबुकको माध्यमबाट हुनुहुन्छ भने कृपया हामीलाई फलो गर्नुहोला। यस्तै यस्तै नयाँ र ताजा विश्लेषणात्मक जानकारी लिएर तपाईँहरूको बिचमा आउनेछौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भएको 7 बुँदे सम्झौता केवल यो दुई नेताको सहमति र सम्झौता मात्र होइन, यो त यो पुरानो राजनीतिले थकित जनताको भावनासँग गरिएको मौन संवाद हो यो। दर्शकवृन्द, किनकि यो सम्झौता सत्ता पाएपछि गरिएको सम्झौता होइन, किनकि यो सम्झौता सिंहदरबारको आरामदायी कोठामा बसेर होइन, जनआक्रोश, जेनजी आन्दोलन र राजनैतिक असन्तोषको पृष्ठभूमिमा गरिएको सम्झौता। यो सम्झौता कुशासन, वर्षौंदेखि जक्रिएर रहेको नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्धको एउटा आवाज हो। यो सम्झौता आम नेपाली परिवर्तन पक्षधरहरूको एक प्रकारको संवाद हो, किनकि यो सम्झौताले पहिलोपटक धेरै नेपालीलाई यस्तो महसुस गरायो, हामीले खोजेको नेतृत्व सायद यतै कतै छ भन्ने महसुस गराएको छ। नेपाली युवाहरूले लामो समयदेखि एउटै कुरा दोहोऱ्याउँदै आएका छन्, हामीलाई भाषण होइन परिणाम चाहिन्छ, हामीलाई आदर्शको पाठ होइन इमान्दार प्रयास चाहिन्छ। बालेन शाह यही भावनाको प्रतिनिधि बने, रवि लामिछाने यही आक्रोशको आवाज बने र जब यी दुई धार एक ठाउँमा आए, भावनाको नदी बग्न थालेको। दर्शकवृन्द, लामो समयदेखि देशमा जारी रहेको यी दलहरू, खास गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, भर्खरै माओवादी केन्द्र लगायतका दलहरू बनेको नेपाली कम्युनिस्ट पार्टी लगायतले वर्षौंसम्म यो देशमा जसरी एउटा दलीय तन्त्र जुन कुशासनको दलदलमा देशलाई फसाएका थिए, सबै ठाउँमा सेटिङ, चारैतिर भ्रष्टाचार, चारैतिर करप्सन, कतै पनि सुशासनको सास नभइरहेको अवस्थामा यो दुई नेताहरू बीचको सम्झौताले एउटा नयाँ आशाको किरणको भावना चाहिँ नेपाली जनतामा जगाएको छ। दर्शकवृन्द, बालेन शाह राजनीतिक सडकबाट आएको व्यक्ति हो, किताबबाट होइन। उनले व्यवस्था सिकेका होइनन्, व्यवस्था भोगेका हुन्। यही कारणले उनले बोलेका शब्दहरू कतिपटक कडा भए, कतिपटक असजिला भए, तर ती शब्दहरू कहिल्यै पनि कृत्रिम लागेनन्। दर्शकवृन्द, आज बालेन नेपाली युवाका लागि एउटा प्रश्न हुन्, यदि एकजना मानिसले यति गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? यही प्रश्नले पुरानो राजनीति डराएको छ, पुरानो राजनीति धरातल डगमगाएको छ, पुरातनवादी शक्तिहरू डगमगाएका छन्। यही प्रश्नले आलोचना पनि जन्माएको छ। तर परिवर्तन सधैँ सहज कहाँ हुन्छ र परिवर्तन असहज हुन्छ। दर्शकवृन्द, रवि लामिछाने पत्रकारिताबाट राजनीतिमा आएका व्यक्ति हुन्। उनले माइक समातेर जनताको पीडा बोले, जनताको आक्रोश बोले, जनताको आवाज बोले। तर जब त्यो माइकलाई पनि कमजोर गराउन थालियो, उनले नेतृत्व समात्ने निर्णय गरे। उनलाई मन पराउनेहरू उनलाई आशाको प्रतीक मान्छन् भने मन नपराउनेहरू उनलाई जोखिम र डर ठान्छन्। तर रविले एउटा कुरा प्रमाणित गरिसकेका छन् कि उनी जनभावना बुझ्छन्। रवि र बालेन शाहको सहमतिमा रवि आफै प्रधानमन्त्री बन्न खोजेनन्, उनले बालेनलाई अघि सारे। यो नै भावनात्मक मोड हो दर्शकवृन्द। यो नेपाली राजनीतिको दुर्लभ दृश्य हो, जहाँ महत्त्वाकांक्षा भन्दा उपयुक्त पात्र, उपयुक्त व्यक्ति प्राथमिकतामा राखिएको छ भन्ने सन्देश गएको छ। दर्शकवृन्द, अब देशको प्रधानमन्त्री को, देशको बागडोर कसको हातमा जाने भन्ने प्रश्नको सरल जवाफ आएको छ। वर्षौंसम्म नेपाली जनताले चुनावमा एउटै गुनासो गरे, हामीले भोट कसलाई दिने थाहा हुन्छ, तर प्रधानमन्त्री को बन्छ भन्ने थाहा हुँदैन। दर्शकवृन्द, यो सहमतिले त्यो भरम तोडेको छ। अब जनतासँग प्रष्ट र स्पष्ट विकल्प छ। बालेन मन पर्यो भने भोट दिने, मन परेनन् भने हराइदिने। यो नै लोकतन्त्रको सुन्दरता हो। डराएर होइन, स्पष्टतासँग चुनावमा जाने संस्कृति, यो नै लोकतन्त्रको अत्यन्तै उच्चतम र अत्यन्तै राम्रो संस्कार हो। दर्शकवृन्द, यो सहमतिपछि आलोचना पनि आयो, कडा आलोचना आयो। हर्क साम्पाङदेखि लिएर विभिन्न दलका नेताहरूको विभिन्न प्रकारका आलोचनाहरू, विभिन्न प्रकारका टीका टिप्पणीहरू आएका छन्। तर कुरा स्पष्ट छ कि यदि यो सहमति कमजोर हुन्थ्यो भने यति धेरै प्रतिक्रिया आउँदैनथ्यो। इतिहास साँची छ, जब नयाँ शक्ति जन्मिन्छ, नयाँ शक्ति उब्जिन्छ, पुराना शक्तिले सबैभन्दा पहिले त्यसलाई विदेशी अधिनायकवादी, विदेशी दलाल, अयोग्य लगायतका आरोपहरू लगाउँछन्। तर यी आरोपहरू नयाँ होइनन्, यिनी आरोपहरूले हरेक परिवर्तनको यात्रा दोहोरिएका छन्। दर्शकवृन्द, जेनजी पुस्ताले यो सहमतिलाई आशाको आँखाले हेरिरहेको छ दर्शकवृन्द, तर आँखाभित्र चेतावनी पनि छ। हामीले समर्थनको भावना गरिरहेका छौँ, समर्थनको भावनामा गरिरहेका छौँ, निराशा बन्यौँ भने हामी सडकमा उत्रिन्छौँ। यो चेतावनी कमजोर होइन, यो लोकतन्त्रको सबैभन्दा बलियो पक्ष हो दर्शकवृन्द। यो सम्झौताले नेपाली राजनीतिमा एउटा नयाँ मनोविज्ञान जन्माएको छ। अब राजनीति अपरिवर्तनीय छैन, अब विकल्प सम्भव छ। अब पुराना दलको एकाधिकार अन्त्य हुन सक्छ। सत्ता जित्न सजिलो हुन्छ, तर भरोसा जित्न गाह्रो। रवि र बालेन सहमतिले भरोसा जित्ने ढोका खोलेको छ। अब त्यो ढोकाबाट इमान्दारिता, धैर्यता र संस्थागत सोच पस्न सकिएन भने यही ढोका सबैभन्दा ठुलो प्रश्न चिन्ह बन्न सक्छ। अब त्यो ढोका इमान्दारी, धैर्य र संस्थागत सोचसहित पस्न सकेन भने यही ढोका सबैभन्दा ठुलो प्रश्न चिन्ह बन्न सक्छ दर्शकवृन्द, किनकि यसले देशलाई एउटा प्रश्न सोधेको छ कि हामी फेरि पुरानै तरिकाले देश चलाउने कि नयाँ जोखिम लिएर नयाँ बाटो हिँड्ने भन्ने कुरा। नयाँ बाटो सधैँ सुरक्षित हुँदैन, तर पुरानो बाटोले हामीलाई कहाँ पुर्यायो त्यो सबैलाई थाहा छ। रवि बालेन सम्झौता कुनै ग्यारेन्टी होइन, तर यो एउटा अवसर हो र परिवर्तन सधैँ अवसरबाटै सुरु हुन्छ दर्शकवृन्द। रवि र बालेन बीचको सहमतिलाई लिएर कसले के के भने त यसबारेमा थोरै कुराकानी गर्नेछौँ। रवि लामिछाने र बालेन शाह बीचको सात बुँदे सम्झौतालाई लिएर विभिन्न प्रकारका मिश्रित प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। कतिपयले यसले नेपाल र नेपाली जनताको भाग्य र भविष्यको रेखा कोर्ने बताएका छन् भने कतिपयले राजनैतिक, आर्थिक र सामाजिक मुद्दा समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न कायम नै रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले राष्ट्रिय राजनीतिमा दलहरू सशक्त भएर आउने कुरालाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्। राष्ट्रिय राजनीतिमा दलहरू शक्तिशाली हुने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरू आफ्नो सशक्तलाई मिलाएर आउनुभएको छ। राजनीतिमा प्रतिस्पर्धा सकारात्मक रूपमा लिनुपर्छ उनले भनेका छन्। यसमा नीतिगत प्रष्टता भए अझ राम्रो हुने उनले बताए। साथै यसबाट नेपाली काङ्ग्रेस जस्तो पुरानो र ठुलो पार्टीले चुनौती महसुस गरेर आफूलाई अगाडि बढाउनु पर्ने पौडेलको धारणा छ। नेपाली काङ्ग्रेस जस्तो ठुलो र पुरानो पार्टीले चुनौती नै ठानेर त्यसअनुसार आफूलाई अगाडि सार्नुपर्छ पौडेलले भनेका छन्। यस्तै एमाले नेता ईश्वरी जीएमले रवि र बालेन सम्झौताबाट अरू राजनैतिक दलहरूलाई दबाब परेको बताएका छन्। चुनाव जितिसकेपछि संसदीय दलको नेता को हुने भनेर मारामार गर्नुपर्ने भन्दा चुनाव अगाडि नै तोकेर जानलाई सकारात्मक लिनुपर्ने उनले बताइन्। यसबाट जनतालाई जिताउने कि हराउने भन्ने विकल्प रोज्न सजिलो हुने उनको बुझाइ छ। चुनाव अगाडि नै भावी प्रधानमन्त्री को हुने र दलको अध्यक्ष को हुने भनेर तोकेर जाने सहमतिले अरू पुराना दलहरूलाई प्रेसर परेको उनले बताइन्। भावी प्रधानमन्त्री बालेन भनिसकेपछि नरुचाउने जनताले उनलाई हराउन पनि सक्ने भयो नि। यही हिसाबले पहिले नै प्रधानमन्त्रीको उम्मेद्वार तोक्नु सकारात्मक कुरा हो उनले भनिन्। यस्तै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता माधव सापकोटा सुबोधले धेरै दल र राजनैतिक शक्तिहरू विकेन्द्रित हुनुभन्दा एकीकृत हुनलाई सकारात्मक रूपमा लिएका छन्। यसले राजनैतिक स्थिरता आउने विश्वास गरे। शक्ति विकेन्द्रित हुने र धेरै राजनैतिक दल भए अस्थिरता आउनुभन्दा यसले अस्थिरतालाई कम गर्ला भन्ने बुझाइ छ मेरो प्रारम्भमा, सापकोटाले भने। जेनजी भावना सम्बोधन गर्ने वचनका हिसाबले अरू राजनीतिक दलभन्दा रवि र बालेन फरक नदेखिएको उनले बताए। यस सम्झौतामा जेनजीहरू नै समावेश भएको भए जेनजीहरूको समेत भन्ने हुन्थ्यो, तर जेनजी देखिएका फेस भ्यालु साथीहरू यसमा जोडिन सहमत हुनु भएन, सापकोटाको टिप्पणी छ। यसरी हेर्दा बाँकी त सबै राजनैतिक दलहरूले जेनजीहरूको भावना सम्बोधन गर्छौँ भन्नुभएको थियो, उहाँहरूले पनि भन्नुभयो। यस हिसाबले उस्तै दृष्टिकोण भयो। यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका सन्तोष परियारले उस्तै उस्तै स्वभाव भएका रवि र बालेन एकै ठाउँमा आउनु स्वाभाविक भएको बताउँछन्। उनले रवि र बालेन एकतालाई भेडा भेडासँग बाख्रा बाख्रा बाख्रासँग भन्ने नेपाली उखान मिल्दो भएको टिप्पणी गरे। रवि बालेन एकताले देश र जनताको हित नहुने उनले बताए। पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद परियार भन्छन्, उस्तै उस्तै वैचारिकका भएका राजनीतिक पार्टीहरू समूहहरू ध्रुवीकरण भएर सिङ्गो देश र जनताका मुद्दालाई प्राथमिकतामा राखेर सहमति र समझदारी एउटा कुरा भयो, तर निर्वाचनलाई मात्रै केन्द्रित गरेर कुनै मूल्य मान्यता बिना जसरी पनि सत्ता प्राप्तिका लागि एक ठाउँमा आउनेले देश र जनताको हित गर्छ जस्तो मलाई लाग्दैन। तर देशमा राजनीतिक ध्रुवीकरण भने जरुरी रहेको उनी बताउँछन्।
रसाइलीले रवि र बालेन मिलनलाई सकारात्मक रूपमा लिए पनि त्यसले राजनैतिक र आर्थिक सामाजिक निकास पाउँछ कि पाउँदैन भन्ने मुख्य प्रश्न रहेको बताए। 2062-63 सालको जनआन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आउँदा धेरैको उत्साह धेरै समय नटिकेर जनता फेरि निराश भएको उदाहरण दिँदै उनले भने, यदि आर्थिक, सामाजिक र सांस्कृतिक विषय सोचिएन भने निराशा पैदा हुने र पुनः जेनजी आन्दोलन जस्तो अर्को आन्दोलन हुने सम्भावना रहन्छ। उनले त्यसतर्फ ध्यान दिन नयाँ राजनीतिक शक्तिहरूलाई सुझाव दिए। नेपाली जनताको जनजीविकाको विषय के हो त भन्दा यहाँको आर्थिक पाटो हो, यहाँको सामाजिक सांस्कृतिक पाटो हो। यो परिवर्तन नहुँदासम्म नेपाली जनताले सुख पाउनेवाला छैनन् रसाइली भन्छन्। त्यसैले अबको नयाँ भनिनेहरूले त्यतापट्टि सोच्नुपर्छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन सम्झौताको कडा शब्दमा आलोचना गरेका छन्। यस सम्झौतालाई उनले केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गरेका छन्। कुर्सीका लागि यो देशलाई लिलाम गर्नका लागि आज बिहान सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै साम्पाङ भनेका छन्, विदेशी हालीमुहाली हामीलाई प्रत्यक्ष महसुस भइसकेको छ। यसलाई अब संस्थागत गर्नका लागि राजसभा सभापति रवि लामिछाने र काठमाडौँ मेयरका बालेन शाहको नाम नलिई टिप्पणी गरेका हुन्। उनले बालेनलाई लक्षित गर्दै जेनजी आन्दोलनको बेला देश चल्दा ठुलो ठुलो हेरेर बसेको भनेर आलोचना समेत गरेका छन्। बालेनलाई उनले भित्रभित्र बसेर डरलाग्दो खेल खेल्ने, लुकेर बस्ने व्यक्तिको संज्ञा दिएका छन्। उनले कुर्सीको लागि र यो देश लिलाम गर्नका लागि भन्दै भिडियो पोस्ट गरेका छन्। उनले भनेका छन्, जो भित्रभित्र लुकेर डरलाग्दो खेल खेल्छ, जेनजीलाई उक्साएर लड्न भिड्न पठाउँछ, 70-80 जना हताहत हुन्छन्, देश खरानी भएर ठुलो ठुलो हेरेर बस्छ, बाहिर आउँदैन, सरकार चलाइदिनु पर्यो भनेर अनुरोध गर्दा पनि आउँदैन, साम्पाङले भनेका छन्। यसैगरी उनले एमसीसीसँग जोडेर रवि लक्षित टिप्पणी पनि गरेका छन्। दर्शकवृन्द, को को थिए त रवि बालेन सम्झौताको साक्षी, यसबारेमा कुराकानी गरौँ। उनीहरूबीच आज बिहान करिब 4 बजेतिर सहमति पत्रमा हस्ताक्षर हुँदा हस्ताक्षरको ऐतिहासिक क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल, नेताहरू स्वर्णिम वाग्ले, शिशिर खनाल, असीम शाह लगायतका सहभागी थिए। त्यसैगरी कुमार बेन, सुदीप ढकाल, जेनजी युवा अगुवा केपी खनाल, भूपदेव शाह, कलाकार निश्चल बस्नेत लगायत पनि सो कार्यक्रमका साक्षी थिए। सम्झौता पत्रमा हस्ताक्षर भएपछि रवि र बालेनले अँगालो हालेका थिए। त्यसपछि अन्य सहभागीहरूले सामूहिक फोटो खिचाएका थिए। बालेनसँगको सम्झौतापछि पार्टीका सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशले चाहे जस्तो हुनुपर्ने बताए।